होइन, यो दुईटा आउन बाँकी छ, यो तेस्रो नम्बरको भने होला नि।
धेरै छ भनेर धेरै सामान राखेको। होइन, यता।
धन्यवाद।
उहाँ दुईजना।
यो त डेन्जर हुने रहेछ। अघि त्यो एकजना बच्चा त ओहो, यो त पुरै आँखाले बुझ्ने मान्छेहरूलाई कुद्ने, हात कुद्ने।
उनीहरूले गर्दैन।
हामी यहाँ यता अब सेफ्टी वाइज, जेन्डर वाइज काम गर्नुपर्छ।
होसै हुँदैन, होसै
आज हाम्रो अटिजम केयर नेपालको लागि, अटिजम भएका बालबच्चाहरूको लागि एउटा भ्यान हामीले खरिद गरेका छौँ। र यो भ्यान चाहिँ नेपाल सरकारको पूर्ण, नेपाल सरकार र अटिजम केयर नेपालको, नेपाल सरकारको 50 लाख र अटिजम केयर नेपालको बाँकी भएको रकम, नपुगेको रकम चाहिँ अटिजम केयर नेपालले आफ्नै स्रोतमा खर्च गर्ने गरी यो भ्यान चाहिँ, इलेक्ट्रिक भ्यान बच्चाहरूको प्रयोगको लागि खरिद गरेर आज यहाँ आइपुगेको छ। र यसै सन्दर्भमा यो अटिजम केयरको भ्यान खरिद गर्नको लागि ललितपुर महानगरपालिकाले एउटा प्राविधिक सहयोग र साथै अन्य सहयोगहरू पनि हाम्रो यस महानगरपालिकाले गरेर यो खालको संस्थालाई हामीले चाहिँ आज यो गाडीमा पनि हाम्रो ललितपुर महानगरपालिका भनेर, सपोर्टेड बाई ललितपुर महानगरपालिका भनेर लेखेर हामीले यसमा दिएको योगदानको कदर गरेर उहाँले पनि गाडीमा राख्नुभएको छ। र यो गाडीको प्रयोगले चाहिँ अटिजम भएका बालबच्चाहरूको लागि एकदम ठुलो राहत मिल्नेछ, ठुलो सहयोग पुर्याउनेछ भन्ने आशा गर्दै यो गाडीको विषयमा, टेक्निकल विषयमा भन्दा पनि हाम्रो यो गाडीबाट चाहिँ के कसो यो बच्चाहरूले चाहिँ प्रयोग गर्छ, के कसो प्रयोग गर्छ, के कसो छ, तपाईँले केही दुई शब्द भन्नु।
अलिकति थोरै। म सुरेन्द्र बज्राचार्य, अटिजम केयर नेपालको निर्देशक। सर्वप्रथम यस ललितपुर महानगरपालिकाका ललितपुर महानगरपालिका सम्पूर्ण परिवारलाई, हाम्रो सरिता म्याम, हाम्रो सम्पूर्ण परिवारलाई चाहिँ विशेष धन्यवाद। हामीले लामो समयदेखि चाहिँ अटिजम भएका बालबालिका, अटिजम भएका व्यक्तिहरूलाई चाहिँ आवत जावतमा अत्यन्तै कठिनाइ भएको, भर्खरै पनि यहाँ एउटा घटनाक्रम तपाईँले देखिहाल्नु भएको छ, धेरै नै कठिनाइ हुन्छ। र त्यही क्रममा चाहिँ बालबालिकाहरूलाई घरदेखि संस्थासम्म ल्याइकन विभिन्न किसिमका तालिम, थेरापी र उहाँहरूलाई चाहिने सेवा प्रवाह गर्नको लागि चाहिँ हामीले विशेष गरी अटिजम मैत्री यो स्कुल बसको लागि चाहिँ हामीले एउटा पहिलादेखि नै प्रयास गरेका थियौँ। यो प्रयास चाहिँ आज नेपाल सरकार साथै ललितपुर महानगरपालिकाको संयुक्त सहयोगमा हामीले प्राप्त गरेका छौँ। र यो सहयोगले पक्कै पनि हाम्रा अटिजम भएका बालबालिका र व्यक्तिहरूलाई चाहिँ आवत जावत गर्न र उहाँहरूले पाउनुपर्ने सेवाहरू समयमै प्रवाह गर्नको लागि ठुलो सहज वातावरण बन्छ भन्ने हामी विश्वास लिएका छौँ। यो 16 सिटरको गाडी छ। यसमा चाहिँ एसी सहित जडित, साथसाथै बालबालिकालाई सिट बेल्ट पनि भएको, किनभने हाम्रो बालबालिका एकै ठाउँमा बसेर राख्नलाई अत्यन्तै गाह्रो हुने भएको कारणले सिट बेल्ट सहित नै हामीले खोजेका हौँ। र साथसाथै चाहिँ लामो समयसम्म ट्राभल गरिराख्दाखेरि चाहिँ गाडीमा आरामदायी होस् र बालबालिकाले कुनै किसिमको चाहिँ व्यवहारिक समस्या नआओस् भन्ने उद्देश्यले यो गाडीले एउटा चाहिँ महत्त्वपूर्ण एउटा चाहिँ सहयोग मिल्छ भन्ने हामी अपेक्षा गरेका छौँ। र यो सहयोगले पक्कै पनि एउटा नमुना पनि भएको छ। यो विभिन्न चाहिँ स्थानीय सरकार, केन्द्रीय सरकार सबैलाई चाहिँ नमुना भएको छ कि हाम्रा बालबालिकाहरूले चाहिँ यस्ता सेवा पाउनु भनेको उसको अधिकारको कुरा हो। र यो अधिकार सुनिश्चित गर्नमा जुन यो ललितपुर महानगरपालिकाले जुन किसिमले हामीलाई सहयोग प्रदान गर्नुभएको छ, यसमा श्रद्धेयदेखि अटिजम केयर नेपाल सोसाइटीको सम्पूर्ण परिवारको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा पनि यस्तै साथ सहयोग मिलोस् भन्ने अपेक्षा गर्दै यो पुनः वातावरण मिलाइदिनु भएकोमा सम्पूर्ण ललितपुर महानगरपालिका परिवार साथसाथै यहाँका सम्पूर्ण टेक्निकल टिम, सम्पूर्ण सर म्यामहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
यो त धेरै पहिलादेखि हामीलाई पनि यसमा धेरै चाँडो सहयोग गरेर चाहिँ गाडी खरिदको प्रक्रिया एकदम चाँडो टुङ्ग्याउनको लागि हामीलाई बेला बेलामा निर्देशन पनि दिनुभएको थियो। सोही बमोजिम थोरै ढिला भए पनि हामीले यो ल्याउन चाहिँ सफल भएका छौँ। अब यसको महत्त्व, यसको उसको बारेमा त हामीलाई भन्दा पनि धेरै अटिजम केयर भयो, अटिजम भएका बालबच्चाहरूको लागि एकदम ठुलो हुनेछ।
पहिलो कार्यकालमै साह्रै सहयोग गर्नुभएको उहाँले, होइन? त्यसले गर्दाखेरि हामीले यो क्षेत्रमा काम गर्नुपर्छ भनेर जागरुकता सिर्जना गर्ने चाहिँ भोजराजी लगायत उहाँको साथीहरू सबैमा मेरो हार्दिक नमस्कार, ज्वजलपा। अब आज म औधी खुसी छु कि यो अटिजम नेपाल सोसाइटीलाई यहाँहरूको दिनचर्या राम्रो होस्, तपाईँहरूको फङ्सनिङमा चाहिँ यसले राम्रो सहयोग गरोस्।
भन्ने हेतुले आज यो जुन गाडीको व्यवस्थापन भयो, ह्यान्डओभर भयो, त्यसको लागि चाहिँ तपाईँलाई congratulations. You did a wonderful job, तपाईँले राम्रो काम गर्दै हुनुहुन्छ। भन्दै गर्दा मलाई जहाँसम्म लाग्छ ललितपुर महानगरपालिकामा मैले अघि नै निवेदन गरेँ, हाम्रो यो महानगरपालिकालाई चाहिँ अपाङ्गता मैत्री बनाउनुको निमित्त भोजराज र उहाँको साथीहरूको ठुलो योगदान। म पहिलोचोटि निर्वाचित भएर आइसकेपछि उहाँहरू 30-32 जना they were on wheel chairs, उहाँहरू आउनुभयो मलाई बधाई ज्ञापन गर्न, तर मलाई त्यो बेला साह्रै दुःख लाग्यो। मैले उहाँलाई माथि मेरो कार्यकक्षमा लान सकिनँ, तेस्रो तल्लामा थिएँ। त्यसपछि मैले प्रतिबद्धता व्यक्त गरेँ कि म अर्को पटक तपाईँले मेरो कार्यकक्षमा चिया खुवाउँछु है भने। र त्यसको भोलिपल्टदेखि नै लिफ्ट राख्नुको निमित्त हामीले कामधाम सुरु गऱ्यौँ र लगभग 8-9 महिना टाइम लाग्यो। सरकारी पैसा खर्च गर्नु भनेको गाह्रो छ, विधि पुऱ्याउनुपर्छ होइन, विधि सिधि पुऱ्याएर सबै गरेर हामीले त्यो लिफ्ट राख्यौँ। उहाँहरूकै दुईजना, एकजना भाइ एकजना बहिनी मतलब अपाङ्गता भएको, उहाँले नै रिबन काटेर त्यो हाम्रो लिफ्टको उद्घाटन गऱ्यौँ। र त्यो दिन चाहिँ मलाई जहाँसम्म लाग्छ मेरो कार्यकक्षमा 52 जना कि 53 जना अपाङ्गता भएको, अटिजम भएको, व्हिल चेयरमा कोही चाहिँ केमा कोही केमा गरेर चाहिँ उहाँहरू मेरो कार्यकक्षमा आउनुभयो। उहाँहरूसँग बसेर चिया खान पाएँ। त्यो बेलादेखि चाहिँ उहाँहरूसँगको सामिप्यता ज्यादै घनीभूत रूपमा अगाडि बढ्यो। र यो भन्दै गर्दा त्यसपछि हामीले महानगरपालिकाको कुनै पनि संरचना, जस्तै यो ब्लक बी भवन, यो ब्लक बी भवनको चाहिँ A to Z अपाङ्गता मैत्री, उहाँ चाहिँ व्हिल चेयरमा जान सक्नुहुन्छ होइन। अहिले हामीले यहाँ सिटी लाइब्रेरी बनाउँदैछौँ, त्यसमा पनि अब उहाँहरूको जान सक्ने सबै कुरा व्यवस्थापन छ। त्यसले गर्दाखेरि अहिले हामीले यो श्रृङ्खलामा काम गर्दै गर्दै जाँदाखेरि अटिजम सेन्टर, अटिजमको निमित्त चाहिँ एउटा गाडीको व्यवस्थापन आदि इत्यादिबारे हाम्रो उपमेयरज्यूले, हाम्रो प्रवक्ताज्यूले चाहिँ यो विषयमा चाहिँ धेरै कुरा गर्नुहुन्थ्यो। तर अब अन्ततोगत्वा डे हेज कम, दिन चाहिँ आइपुग्यो। समय आउनु पनि गाह्रो पर्दो रहेछ। तसर्थ अब आज इन्जिनियर साहबले चाहिँ यसमा राम्रोसँग भूमिका निभाइदिनु भयो। तसर्थ यो काम चाहिँ आज सफलीभूत भयो। तसर्थ तपाईँलाई चाहिँ कङ्ग्रेचुलेसन्स। हाम्रो तर्फबाट यो बाहेक पनि अन्य सुविधा, अन्य सेवा अथवा हामीलाई थाहा छैन, तपाईँहरूकोमा चाहिँ तपाईँहरू वेल इक्विप हुनुहुन्छ भन्ने कुरा मैले सुनेको थिएँ। त्यसमा पनि एउटा चाहिँ मतलब एउटा कुनै पेज कस्नुपर्ने, किला ठोक्नुपर्ने छ भनेदेखि यो जस्ट टेल अस, हामी त्यो काम गरिदिन्छौँ। त्यो जाँदैछु। यो भन्दै गर्दा हामीलाई खुसी लागेको छ। आज अटिजमको निमित्त हामीले गाडीको व्यवस्थापनमा चाहिँ हाम्रो सहभागिता रह्यो। हालाकि यसमा हाम्रो भर्खर हाम्रो सागरजीले भन्नुभयो जस्तै financially it is not too big, एउटा सानोतिनो झिनो मसिनो सहयोग गऱ्यौँ। तर योभन्दा अगाडि हामीले चाहिँ जस्तै भोजराजजीहरूसँग सहकार्य गरेर हामीले चाहिँ अपाङ्गता मैत्री यो मेकानिकल लिफ्टिङ सहितको उहाँहरू 6 जना चाहिँ यो व्हिल चेयरमा ट्राभल गर्न मिल्ने हामीले चाहिँ बसको व्यवस्थापन गऱ्यौँ, माइक्रो बसको, मिनी बसको व्यवस्थापन गऱ्यौँ, जसले गर्दाखेरि उहाँ चाहिँ भक्तपुरसम्म मजाले जाने होइन, बसन्तपुर त कति गयो कति गयो त्यो गाडीमा चढेर। त्यसैले त्यो काम चाहिँ हामीले राम्रैसँग गर्दै आइरहेको सन्दर्भमा जेनजी आन्दोलनमा उहाँहरूको गाडी पनि शिकार भयो। तसर्थ हामीले इमिडिएटली चाहिँ यो इन्सुरेन्स गरेका थियौँ। तसर्थ इन्सुरेन्सबाट चाहिँ हामीले रिकभर गऱ्यौँ, हामीले पैसा पायौँ र त्यसलाई हामीले फेरि पनि टेन्डर गरेर भर्खर सागरजीको भनाइअनुसार त्यो गाडी चाहिँ भोलि आइपुग्दैछ। त्यसपछि हामी त्यसमा चाहिँ मेकानिकल लिफ्टिङ फिट गर्छौँ, त्यसपछि ब्याक टु ओरिजिनल र त्यो हुन जाँदैछ। र अझ त्यसकै हाराहारीमा हामीले अर्को के काम पनि गऱ्यौँ भने यो महानगरपालिका भन्नासाथ यो चाहिँ एनिमल फ्रेन्डली महानगरपालिका। तपाईँले देख्नुहुन्छ यहाँ थुप्रै थुप्रै हाम्रो सामुदायिक कुकुरहरू छन्, हामी धपाउँदैनौँ, मिल्छ भने खाना खुवाइदिन्छ। हामीले कोभिडको टाइममा चाहिँ यहाँ कुकुरदेखि लिएर परेवादेखि लिएर गाई गोरुदेखि लिएर सबलाई चाहिँ खाना खुवायो, खुवाउनु मिल्ने हदसम्म त्यो बेलामा होइन। सायद यही सबै कामको कारणले गर्दाखेरि होला नेपालमा ललितपुर महानगरपालिकालाई सामाजिक क्षेत्रमा सबैभन्दा बेस्ट पर्फर्मर भनेर हामीलाई चाहिँ पुरस्कृत गर्यो, कारण त्यो। अब त्यसैले अहिले म धेरै लामो नबोलिकन, अब त्यो बेला पुरस्कृत हुँदाखेरि तपाईँको यो थिएन नि त, अटिजम सेन्टर थिएन, अटिजम गाडी थिएन, अब अटिजम गाडी पनि थप्यो। त्यसैले अब भरोसा गर्दाखेरि हामीलाई दिनुभएको अन्त दिनै पाउँदैन होइन र। बस यति नै कुरा मैले तपाईँलाई निवेदन गरेँ।